पैसा छ, जसले करोडौँ अरबौँ पैसा लुटेर राखेको छ, तिनीहरूलाई नि खुलेआम बाहिर हिँड्न दिएर त्यही पार्टीहरूले चुनाव गराउँदाखेरि भोलि उसले जित्दैन। के औचित्य भयो त्यो चुनावको? अस्ति भएको सर्वदलीय बैठकमा म पनि गएको थिएँ, 100 ग्रुप्सको रिप्रेजेन्ट गरेर। त्यसमा पनि मैले प्रधानमन्त्रीजी लगायत अरू थुप्रै राजनीतिक दलहरूलाई भनेको थिएँ, पहिला के हुनुपर्छ, पहिला छानबिन हुनुपर्छ, हरेक भ्रष्टाचारीको छानबिन हुनुपर्यो, कटघरामा ल्याउनु पर्यो, कसले कति पैसा लगेको छ, कति पैसा भ्रष्टाचार गरेको छ, त्यो कुराको छानबिन भएर त्यो पैसा राष्ट्रियकरण नभइन्जेलसम्म यो चुनाव हामी हुन दिनु हुँदैन, चुनावले न्याय पाउँदैन। र देशमा यति धेरै रिसोर्सेसहरू छ, यो रिसोर्सेसलाई युटिलाइज गरेर मोबिलाइज गरेर देशलाई विश्वको एउटा सुन्दर शान्त नेपाल बनाउन सक्ने अवस्था हुँदा हुँदा पनि यसरी देशलाई घुमाइएको छ कि, यसरी लुटिएको छ कि सोझा जनता भनौँ अथवा भेडा जनता भनौँ, होइन, यसरी घुमाइएको छ। तपाईँहरू आफैले देखिरहनु भएको छ देशको हालत, जनताको हालत देखिरहनु भएको छ। देश प्रतिदिन बाहिर जाने मान्छेहरूको हुइको लगाइरहेको छ, मेन पावरको ठगी, शैक्षिक ठगी, धेरै ठाउँमा ठगै ठग, यो ठगै ठगले भरिएको नेपाल जस्तो भएको छ। हामीलाई त्यो चाहिएन। हामी सबैजना जब 3 करोडको परिवार त हो, 200-300 करोड भएको देशमा त जनसङ्ख्या पुरै म्यानेज गरेर कस्तो मजाले चलाइरहेको छ भने 3 करोड जनसङ्ख्यालाई मोबिलाइज गरेर देशको रिसोर्सेस युज गरेर हामीले देशलाई राम्रो सुन्दर शान्त नेपाल, बुद्धले देखेको जस्तो नेपाल, बुद्धको भूमि र यो हिन्दू राष्ट्र हो। नेपालमा एउटा यो यही मार्फत म भन्न चाहन्छु, विश्वमा अनेकौँ मुस्लिम देशहरू छन्, अनेकौँ बुद्धिस्ट देशहरू छन्, तर एउटा भएको हिन्दू राष्ट्रलाई पनि विदेशी हस्तक्षेपले के गरिदियो त, हटाइदियो, सकाइदियो। एउटा यो सनातन धर्म भनेको एकदमै गहिरो धर्म हो, यसको बारेमा म व्याख्या गर्न अहिले सक्दिनँ, तर हामीले नेपाललाई हिन्दू राष्ट्र बनाउनै पर्छ। र अर्को माग भनेको भ्रष्टाचारीको छानबिन नभइन्जेलसम्म यो चुनाव गराउनु भनेको चुनावले न्याय पाउनु होइन। त्यो माग लिएर सबैजना जति पनि भ्रष्टखोर नेताहरू हुनुहुन्छ सबैजनाले आफ्नो सम्पत्तिको शुद्धिकरण गर्नुपर्छ, कति पैसा लुटेको छ सबै राष्ट्रियकरण गर्नुपर्छ भन्ने माग लिएर हामी आएका थियौँ। तर त्यसलाई के गर्यो, घुमाइयो। यसरी घुमाइयो कि देशको यो हालतमा पुर्याइयो कि देश अब कहाँ जाने भन्ने टुङ्गै छैन कि। र बिचमा बिचौलाहरू यस्ता एक्टिभ भए कि यसरी आए कि यसरी हुमिए कि जेन्जीले गरेको त्यो शहीदको त्यो त्यागलाई आफूले क्रेडिट लिएर आफूले गरेको भनेर पुरै हडपिए। र हाम्रो माग भनेको यो चुनाव हुनु थिएन, पहिला भ्रष्टाचारीको छानबिन हुनु पर्यो, जोसँग गरिरहेको थियो। तर हामीले यो चुनावको लागि भनेर आन्दोलन गरेको होइन। कुनै पनि देशमा रहेका जेन्जी युवाहरूले चुनाव चाहियो भनेर आन्दोलन गरेको होइन। जेन्जीहरूले आन्दोलन गरेको कारण किन थियो भने तपाईँको नेपो किडको जुन ट्रेन्ड आयो, त्यो ट्रेन्डले के देखायो भने गरिब दुखीहरू एउटा कर्णालीमा लुगा लाउने अवस्था छैन, हुम्ला जुम्लामा लुगा लाउने अवस्था छैन, त्यही पैसा लुटेर थुतेर बाटो बनाउन छोडेर, सडक बनाउन छोडेर, रेल बनाउन सपना दुनियाँ देखाएर, रेलको सपना देखाएर, जहाजको सपना देखाएर, दुनियाँथरी सपना देखाएर सबैबाट पैसा चुसेर आफ्नो परिवार मोज मस्ती गर्ने त्यो शैली अधिकांश नेपाली जनतालाई चित्त बुझेको थिएन, जेन्जीलाई चित्त बुझेको थिएन।
को आवाज, कसैको उपचार नहुनेहरूको एउटा उपचारको केन्द्र, नबोल्ने महादेव भन्दा बोल्ने महादेव भने जस्तो आज गरिब दुखीको एउटा महादेव तपाईँ हाम्रो बिचमा एउटा स्वास्थ्य अभियन्ता पूर्व निवर्तमान सांसद सुनिल शर्माले जुन काम गरिरहनु भएको छ यसको बारेमा चर्चा गरिरहनु परेन। यही सन्दर्भमा उहाँले खोटाङमा अब विशेष स्वास्थ्य अभियान कार्यक्रम चलाउँदै हुनुहुन्छ। स्वच्छ र स्वस्थ सो अभियान यसको नाम छ, आफै परिचालित हुने। तपाईहरू मिडियाकर्मीहरूले मिडियाको काम गर्ने, धनीहरूले धन दिएर काम गर्ने, धन नहुनेहरूले मन दिएर काम गर्ने। यसमा सिङ्गो खोटाङका सबै जनप्रतिनिधिहरू दसैँ दुईटा नगरपालिका 8वटा पालिकाहरू स्वयं परिचालित भएको अवस्था छ। जनप्रतिनिधिहरूको तर्फबाट सुनिलजीले गरेको यो कर्मको हामी प्रशंसा पनि गर्छौँ, उहाँलाई खोटाङमा स्वागत पनि गर्न पाउँदा हामी खुसी छौँ। त्यसो हुनाले सुनिलजीको उत्तरोत्तर प्रगति होस्। यस सधैँ छ, नाम पनि छ, अब प्रेसले पनि धेरै सपोर्ट गरेको छ, उहाँको कृतिको चाहिँ प्रशंसा दुनियाँमा भइरहेको छ। हामी भगवानसँग उहाँको दीर्घजीवन, उहाँको कर्मयोगी कर्मको पनि प्रशंसा गर्न चाहन्छौँ, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। हामी 10वटा पालिकामा जाँदाखेरि अब के के दिन्छौँ मैले भनेर भएन, यो सुनिलजीकै मुखबाट सुन्नुहुनेछ। तपाईँहरूलाई सुनिलजीले यसपछि आफ्ना केही अभिव्यक्ति राख्नुहुनेछ। म तपाईँहरू प्रेस जगतलाई तपाईहरुले राजनीतिक रूपमा सुनिलजीका विचारहरू सम्प्रेषण गरिरहनु भएको छ। एउटा राजनीतिलाई दिशा दिनका निम्ति तपाईहरुले जुन प्रयत्न गर्नुभएको छ त्योभन्दा ठुलो महान कर्म छ। हामी आज त्यसलाई सामान्य ठान्छौँ। जसको उपचार पेटमा आङ खसेको महिला छ, क्यान्सर भइरहेको छ, सम्झनुस् पैसा छैन। एउटा दुखी मान्छे छ, छोराको खुट्टा झर्न लागेको अवस्था छ, बाबुआमा रोएर बसेका छन्, उसलाई कहाँ लाने ठाउँ थाहा छैन, एकदम दुर्गममा पैसा छैन, अभाव छ। त्यो अभावको जिन्दगीमा उहाँ मलमपट्टि बाँध्न जाँदै हुनुहुन्छ। यसलाई तपाईहरुले राजनीतिक म्यासेज भन्दा पनि यी कामहरूलाई तपाईहरुले पत्रकार बन्धुहरूले प्राथमिकताका साथ प्रचार गरिदिनु हुनेछ। यति भनेर म केही कुरा राख्न सुनिलजीलाई आग्रह गर्छु।
डेट कुन कुन डेटमा हामी कहाँ गर्दैछौँ?
त्यसपछि अब डेट चाहिँ म भनौँ, ए मदन खै त्यो हिजोको प्रेस नोट थियो नि है लोकेश, ल म भनिदिन्छु।
हो तपाईँले
हामी 24 गते हामी सबैभन्दा पहिले दिक्तेल सदरमुकाम जान्छौँ। 24 गते त्यहाँ चाहिँ 14 प्रकारका स्वास्थ्य शिविरहरू हुन्छन्, स्क्रिनिङ हुन्छ। त्यहाँबाट दुखी दरिद्रीहरू त्यो स्क्रिनिङ गरिसकेपछि उहाँले ल्याएर यहाँ फ्री उपचार गर्नुहुन्छ। 24 गते हामी दिक्तेल सदरमुकाममा हुन्छौँ। 25 गते हामी रावाबेसी भन्ने गाउँपालिकामा हुन्छौँ। 26 गते हामी एकदमै दुर्गम तर एकदमै मनोरम र सुन्दर ठाउँ ऐसेलुखर्क भन्ने ठाउँ जो सगरमाथाको बेसमा पर्छ पुसको, त्यसमा हुन्छौँ।
पुसको 24
र हामी 26 गते हलेसी महादेव स्थानमा हुन्छौँ। यति गरेर यतातिरको एउटा 1 नम्बर क्षेत्र भन्छ, त्योतिर प्रदेश नम्बर 1 सिद्धिन्छ। अर्कोतिर हामी जब 1 गते हाम्रो माघे सङ्क्रान्ति मान्छौँ, राष्ट्रिय चाड हो। त्यसपछि हामी 3 गतेबाट हामी दिप्रुङमा हुन्छौँ। 4 गते हामी खोटेहाङ, जसको खोटाङ जिल्लाको नाम छ, खोटेहाङ गाउँपालिकामा पुग्छौँ। 25 गते हामी चिसापानी भन्छौँ, जन्तेढुङ्गा गाउँपालिका 5 गते पुग्छौँ।
5 गते
6 गते हामी बाराहा क्षेत्र, बराहा भगवानको त्यहाँ पोखरी छ जसलाई बराहा गाउँपालिका भन्छौँ हामी, त्यो चाहिँ तल धरानसँग त्यसको इतिहास जोडिन्छ, त्यो बडा मनोरम र सुन्दर ठाउँ छ, बराहा पोखरीमा हुन्छौँ। यति 6 ठाउँ हामीले क्याम्प गरिसकेपछि सुनिलजीले त्यसपछि आफ्नो विचार यसमा जोडेर उहाँले राख्नुहुनेछ। यहाँहरूले आउनुभयो, यसका प्रति आभार धन्यवाद व्यक्त गर्छौँ र केही कुरा राख्दिनँ।
मेयर साहब।
म दिक्तेल रूपाकोट मजुवागढीका मेयर साहब आदरणीय